कता उता?
कुवेतबाट आयो मनोज मगरातीको शव, परिवारहरूको रुवाबासी। दर्शकवृन्द, यति बेला कुवेतबाट नेपालीहरूको शव फटाफट आउन थालेको छ। मदिरा सेवन र मदिरा प्रयोग गरिने कम्पनीका कारण सुतेकै ठाउँमा नेचुरल डेथ भन्दै गर्दा नेपालीहरू पनि कैयौँ परे। मृत्यु हुने र पक्राउ पर्नेहरू अझै पनि बढ्दै गएको अनुमानित छ। यी हुन् वैदेशिक रोजगारको सिलसिलामा कुवेत पुगेका काभ्रे सोनी बाराका मनोज मगराती। हिजो मात्रै नेपालमा बुवा मोटरसाइकल दुर्घटनामा परे। परिवारको सपना बोकेर कमाउन गएको छोरा बाकासमा फर्किनु पर्यो। योभन्दा अरू पीडा परिवारमा के होला? परिवारलाई भगवानले सहने शक्ति दिउन्। नेपाल सरकारले पीडित परिवारलाई पाउने सेवा सुविधा प्रदान गरून्। यो घटनाका बारे वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्ष इन्द्रलाल गोलेसँग घटनाको विस्तृत रूपमा जानकारी लिएका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला।
होइन, उहाँको निधन चाहिँ के भएर भएको खास?
हजुर, उहाँको नेचुरल डेथ भनिन्छ। धेरै जसो नेपालीहरूको र अन्य देशका नागरिकहरूको पनि मृत्यु हुने अवस्था चाहिँ अहिलेसम्मको चाहिँ नेचुरल डेथ हो। विशेष गरेर सुतेको सुते हुने टेम्परेचरको कारणले पनि हो र त्यहाँ खानपिनको कारणले पनि हुनसक्छ होइन। हाम्रो मान्छेहरूलाई खाना टाइममा हुँदैन, टाइममा खाना पाइँदैन, त्यो कारणले गर्दा एक्कासी खानेकुराले पनि मान्छेलाई कुनै किसिमको पोइजन पनि हुनसक्छ र विशेष गरेर नेचुरल डेथ नै हो बढी मृत्यु भएको। अहिलेसम्मको हामीले 17 वर्षको दौरानमा जो लासहरू रेस्क्यु गर्छौँ, लासहरू ल्याउने हामी पहल गर्छौँ, विभिन्न निकायहरूलाई चाहिँ हामी रिक्वेस्ट गर्छौँ, समन्वयन गर्छौँ, सहजीकरण गर्छौँ, जसमा अहिलेसम्मको भेटेको चाहिँ नेचुरल डेथ बढी भएको चाहिँ हामीले बुझेका छौँ।
हजुरको नाम चाहिँ के पर्यो?
हजुर, मेरो सुरध्वज मोक्तान हो।
हजुर, उहाँ जो मृत्यु हुनुभएको छ हजुरको चाहिँ को पर्नु?
हजुर, हाम्रो अब साइनो गर्दाखेरि काकाहरू पर्दछ, तर मगर हो, म चाहिँ तामाङ मोक्तान हो होइन।
हजुर,
अनि रोसी बारा हाम्रो आफन्तै पर्छ।
परिवार उहाँ अनम्यारिड हुनुहुन्छ, उहाँको बिहा भएको छैन र उहाँको दुर्भाग्य फेरि एउटा मान्छेमा अप्ठ्यारो परिसकेपछि झन् अप्ठ्यारो हुने। हिजो मात्रै उहाँको बाबालाई मोटरसाइकलले हिर्काएर दुर्घटना भएर अर्को घटना भइरहेको छ।
ओहो, फेरि उहाँ
हेर्नुहोस्, उहाँ बिरामी हुनुहुन्छ, छोरो यता कुवेतमा मृत्यु हुनु, शव आउनु, बुवाको चाहिँ त्यही क्रममा भनौँ न आफ्नो छोरा मृत्यु भएको अवस्थामा यताउति हिँड्ने क्रममा उहाँको हिजो मात्रै सडक दुर्घटनामा भएर उहाँ केही घाइते हुनुहुन्छ।
बुवा उता दुर्घटनामा पर्नु।
यो बडो विडम्बना। उहाँको लागि चाहिँ स्वास्थ्य लाभको शुभकामना भन्न चाहन्छु बाबा चाहिँलाई। अब मृत्यु हुने त भइहाल्यो, अब यसलाई
यो उहाँको चाहिँ मृत्यु कहिले हुनुभएको रहेछ? आजभन्दा कति?
करिब आज एक हप्ता भयो, ठ्याक्कै एक हप्ताभित्रमा नेपालमा शव ल्याउन सफल भएको छ।
अनि तपाईँहरूको अफिसमा चाहिँ उहाँको मृत्यु भयो, लासलाई चाहिँ नेपाल झिकाइदिनु पर्यो भनेर चाहिँ कहिले खबर गर्नुभएको थियो?
हजुर, आज 3 दिन भयो उहाँको आमा र बहिनी आउनु भएर यो शवलाई छिटो ल्याउनको निमित्त हामीलाई चाहिँ सहयोग गर्नु पर्यो, पहल गर्नु पर्यो, सहजीकरण गरिदिनु, समन्वयन गरिदिनु भनेपछि हामीले तुरुन्तै उहाँहरूले हाम्रो अफिसमा आउनु भइसकेपछि हामीले चाहिँ कुवेत स्थित एम्बेसी र हाम्रो प्रतिनिधिज्यूलाई चाहिँ हामीले तुरुन्तै उहाँकै अगाडि 10-15 मिनटभित्रमा भनौँ करिब करिब त्यहाँ हामीले सन्देश रेस्क्युको लागि छिटो शव ल्याउनको लागि सहयोग गरिदिनु भनेर हामीले चाहिँ गरिसकेको अवस्था र आज 3 दिनभित्रमा चाहिँ आइपुग्यो शव।
अब जस्तो यता छोराको निधन भएको छ, उता चाहिँ बुवाको दुर्घटना पनि भएको खबर पनि हामीले झन् दुःखद खबर सुन्यौँ।
हजुर,
यता आमाहरूको अवस्था के छ अहिले, स्वास्थ्य अवस्था भनौँ अथवा?
आमा त हाल विलाप नै हुनुहुन्छ, अब के गर्ने, अब रुएर अहिले हामीले देखिरहेको अहिले रातको 12 बजे हामीले सब बुझेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ल्याउँदैछौँ र यहाँ हामी अहिले पशुपति आर्यघाटमा छौँ र आमाको एकदमै बेहोस अवस्थामा छोराको मृत्यु भइसकेपछि कुनै पनि आमा बाउ आफन्तजनहरू अब दुःखी हुनु भनेको स्वाभाविक नै हो, हुन्छन् पनि। त्यस कारणले यसमा चाहिँ हामीले चाहिँ के भन्छौँ भने विदेश जाने साथीभाइहरूलाई विशेष गरेर जनचेतनाको अभिवृद्धि गराउनलाई हामी कोसिस गर्छौँ। तपाईँको मिडियाबाट चाहिँ हामी त्यो भन्छौँ, विदेशमा जाँदा के के कुरा अपनाउनु पर्छ, यदि अपनाउन सकेन र त्यो कुरालाई जुन गर्नु नहुने अरू कुरा भने मान्छेको मृत्युसम्म हुँदो रहेछ भन्ने कुरो चाहिँ यो सन्देश अब यो जनचेतनाको अभिवृद्धि होस् भन्न म चाहन्छु।
अब यतिखेर रातको 12 बजे होइन, लासलाई अब यहाँनिर अन्तिम दाह संस्कार गर्ने लागिरहेको अवस्था पनि रह्यो।
हजुर हजुर हजुर,
विद्युतीय दाह यो विद्युतबाट जलाउने ठाउँमा होइन, अब हुन त यो अवस्थामा हामीले सोध्न पनि अलिकति गाह्रो छ।
हो,
उहाँको अब जे हुनु डेथ त भइसकेको अवस्था छ। अब नेपाल सरकारको तर्फबाट भनौँ अथवा विभिन्न निकायबाट चाहिँ परिवारजनलाई के कसरी सहयोग गर्ने सिस्टम हुन्छ अथवा के छ?
हजुर
किनकि उहाँको हकमा चाहिँ हामीले के देख्यौँ भने विवाह नभएको अहिलेसम्म नै देख्यौँ, त्यो भएको
हजुर, तपाईँको प्रश्न गम्भीर छ, प्रश्नको लागि धन्यवाद। यो बुझ्नुपर्ने कुरो हो, चेतनाको अभिवृद्धि पनि हुनुपर्छ, कानुन बुझ्नु जरुरी पनि छ। उहाँ अनम्यारिड हुनुहुन्छ भने उहाँको नजिकको नाता बाबा र आमा हुन्छ। यदि म्यारिड हो भने श्रीमतीभन्दा नजिकको कोही पनि हुँदैन, त्यसमा नानीहरू पनि हुनसक्छ। तर यो चाहिँ नितान्तै उहाँको चाहिँ अनम्यारिड भएको हुनाले बाबुआमालाई यो उहाँको करिब उहाँले भन्नुभएको, मैले त पेपर त हेर्नु पाएको छुइनँ, उहाँहरूको भनाइअनुसार 2 वर्ष करार अवधि हुन्छ, म्यादी बिमा हुन्छ, उहाँहरूले नेपालबाट पाउनुपर्ने आर्थिक सुविधा चाहिँ पाउनुहुन्छ।
यस आर्थिक कति जति रहेछ, के रहेछ यसमा?
यसमा जीवन बिमाबाट 14 लाख पाउँछ भने वैदेशिक रोजगार प्रबन्धन बोर्डबाट आर्थिक सहयोग भनेर 10 लाख पाउँछ, जम्मा 24 लाख रुपियाँ पैसा चाहिँ उहाँले प्राप्त हुन्छ। जो करार अवधिभित्रमा मृत्यु भइसकेको व्यक्तिले चाहिँ त्यो परिवारजनले उहाँको नजिकको नाताले चाहिँ त्यो पाउने व्यवस्था छ।
अब हाम्रो पनि आँखा रसायो जतिखेर अघि प्लेनमा चाहिँ होइन, प्लेनबाट लास आयो होइन, लासलाई रिसिभ गर्नु जाने क्रममा त्यहाँ रुवाबासी चलिरहेको थियो परिवारजनको होइन, आमाको भनौँ अथवा चेलीबेटी उहाँहरूको मृतकको दिदीबहिनीहरू रोइरहनु भएको थियो।
हजुर, एकदम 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 हामी सबै रोयौँ, हामी सबै रोयौँ।
यो के भन्नुहुन्छ यो भिडियो मार्फत? यदि अब भनौँ न उहाँको चेलीहरू यतिखेर भित्र हुनुहुन्छ, अब हामीहरूले उहाँसँग प्रश्न गर्न अलिकति असमर्थ छौँ किन भन्दा उहाँ पीडामा हुनुहुन्छ।
हजुर, हो हो हो।
के भन्नुहुन्छ यतिखेर यो भिडियो हेर्नु भएको छ भने?
अब विशेष गरेर मृत आत्मालाई हामीले हार्दिक श्रद्धाञ्जली भन्ने नै हो र उहाँको परिवारजनलाई धैर्य धारणा गर्न हामी यतिखेर पशुपतिमा छौँ। पशुपतिले उहाँहरूलाई धैर्य धारणा गर्ने शक्ति मिलोस् र मृतकको आत्माले शान्ति पाओस्, यही नै भन्छौँ हामी चाहिँ।
वैदेशिक रोजगारीको लागि विदेशमा गएका धेरै युवाहरूको यतिखेर निधन भएको खबरहरू आइरहेको छ है।
एकदम।
यसमा सतर्क कि के भनौँ, यसलाई कसरी यो घटनाहरू घटिरहेको छ, यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ? खास स्वास्थ्यमा त हुन त हामीले यहाँ बसेर केही गर्नु त सक्छ, तर जनचेतना त्यस्तो कुरा बताइदिनुहोस् जसबाट चाहिँ हाम्रो कतिपय जनताहरू जाँदै हुनुहुन्छ भने उहाँहरू अलिकति सतर्क पनि हुनुहोस् भन्ने हाम्रो चाहना रह्यो।
विशेष गरेर एउटा कुरा विदेशमा काम गर्दाखेरि सुरक्षाको साधनहरू नपाउनु र विशेष गरेर हाम्रो नेपालीहरूले त्यो ज्ञान पनि नहुनु एउटा कुरो छ बडो महत्त्वपूर्ण। जीवन बिमा नगरिकन कहिले नै त्यहाँ पुगेर काम गरिन्छ र मेरो हक र अधिकार, मेरो अधिकार क्षेत्र के हो, त्यहाँको कानुनले के भनेको छ भन्ने कुरो बुझ्नुहुन्न हाम्रो मान्छे विशेष गरेर। र के काम गर्नुहुन्छ के काम गर्नु हुँदैन, त्यहाँ गएर अप्ठ्यारो र बिचल्लीमा पऱ्यो भने कहाँ कसलाई भन्ने त्यो पनि अज्ञानता हुन्छ है। त्यो उनीहरूले विभिन्न ढङ्गले भनौँ न, त्यहाँको विशेष गरेर त यो प्राकृतिकको then हो, टेम्परेचर सबभन्दा टेम्परेचरले चाहिँ यो तापक्रमले चाहिँ असर पार्दो रहेछ। हामी नेपालीहरू यो अलि चिसोमा बस्ने हिमालमा बस्नेहरूलाई त्यहाँ गएर गर्मीमा काम गर्दाखेरि कति कुरा चाहिँ त्यो हावापानी भन्छ नि हाम्रो सरल भाषाले, हावापानी नमिल्दा पनि मान्छेको मृत्यु हुँदो रहेछ।
अलिक गाह्रो
एउटा ब्लड सर्कुलरमा चाहिँ त्यसले असर पार्दो रहेछ, रक्तचापको पनि अलिकति हाई बनाइदिने, लो बनाइदिने अनि मान्छेको मृत्यु हुनु परेको कारण त्यो हो। फेरि विशेष गरेर विदेश जाने हाम्रो दाजुभाइहरू दिदीबहिनीहरूको चाहिँ कसरी पैसा कमाउने, अब धेरै घन्टा ओभर टाइम दियो भने जस्तै 8 घन्टाको बेसिक स्यालेरी पाउँछ भने अर्को 8 घन्टा गरेर 16 घन्टा पनि काम गर्ने चलन छ। त्यसले गर्दा आफ्नो ज्यानलाई के भयो भन्ने कुरा उहाँलाई थाहा नै हुँदैन अनि असर पर्छ।
असर गर्ने भयो।
त्यो असर परेपछि विभिन्न किसिमको रोगहरू बोकेर विभिन्न भनौँ न अङ्गभङ्ग भएर फर्किनेहरूको पनि सङ्ख्या थुप्रै छ। त्यस कारणले हामीले आफ्नो ज्यानलाई पनि कतिसम्म थेक्न सक्छ, मैले कतिसम्म काम गर्दा मैले पैसा मात्र सबै कुरा होइन, ज्यानलाई पहिले बचाउन जान्छ, आफ्नो शरीर छ त सबै कुरो छ, छैन भने सबै छैन। जस्तै यहाँ मृत्यु भयो एकजना भाइको होइन, मनोज भाइको मृत्यु भयो, अब उहाँले जति पैसा कमाए जति जे जे गरे पनि के चाहिँ भयो त, मृत्यु त भयो।
उहाँ जानुभएको चाहिँ कहिले रहेछ खास?
उहाँ गएको करिब अहिले 16-17 महिना भयो अरे, अब आउनु भएर फर्केर गएर फेरि 16-17 महिनाको बिचमा
16-17 महिना। अब 16-17 महिनामा त्यत्रो लगानी गरेर जानुभएको होला होइन, पैसा अब भनौँ न
बिल्कुल त्यो त अब लगानी गरेर जानु।
साउबाटै लिएर जानुभयो होला, ब्याजमै लिएर जानुभएको होला।
हजुर
विशेष गरी हाम्रो नेपाली समाजमा कस्तो छ भने यिनीहरूलाई विदेश जानु छ भने केही हामीले आर्थिकहरू चाहिँ साउबाट चाहिँ भनौँ न ब्याजमा तिर्छौँ भनेर जान्छौँ क्या हामी।
हजुर
तर कुनै एउटा दोकान खोल्छु अलिकति मलाई सापट्टि दिनुहोस् न भन्यो भने प्रायःले दिनु हुँदैन।
दिँदैन
तर विदेश जान्छु भनेपछि जस्तो सुकै देश जानुहोस् तर दिइहाल्नुहुन्छ कि पैसा पनि पाइहालिन्छ।
हो।
यो अहिले हामी नेपाली अलिकति केही बिग्रेका हौँ हामी आफै।
यो गम्भीर प्रश्न गर्नुभयो तपाईँले। यसमा जनचेतनाको अभिवृद्धि पनि हुनुपर्छ, सबैले बुझ्नु र जान्नु पनि जरुरी छ। हामीले विदेश जानु छ, मेरो यो देशमा अझ युरोपियन कन्ट्रीहरूको कुरा निकाल्यो भने हाम्रो गाउँको सभा महाजनहरूले आफ्नो भनौँ न सामानहरू पनि बन्दकी राखेर पैसा दिन्छन्। तर नेपालमा के गरौँ, कृषि क्रान्ति ल्याउँ, अब अरू कुनै व्यवसाय गरौँ, दिनु पिटिकै दिँदै दिँदैन, जति पैसा भने छैन भनेर टारिदिन्छ।
सापुटी माग्नु भयो भने दिनु हुँदैन,
तर सबभन्दा चाहिँ त्यो मलाई के लाग्छ भने यो वैदेशिक रोजगारले ल्याएको समस्या र अपराध पनि यो पैसाले पनि गरेको जस्तो मलाई लाग्छ। किनभने जति पनि पैसा दिइहाल्छ, म विदेश जान्छु, मान्छेलाई विदेश जाने बढी प्रोत्साहन भयो क्या, बढी त्यस्तो मान्छेलाई ऋण दिने होइन, अनि ए ऋण पाइहाल्छ, म त यस्तो अलि ठुलै देशमा जान्छु, राम्रै देशमा जान्छु भन्दाखेरि धेरैजना अहिले ठगिएको छ। ठगेर चाहिँ जो मान्छेले पैसा लिएको छ, त्यो एजेन्टले पैसा लिएको छ, एजेन्ट चाहिँ आफू चाहिँ विदेश पुगिरहेको हुन्छ, पीडित चाहिँ यहाँ नेपालमा पीडित भएर बसेको छ। यो चाहिँ गम्भीर रूपले अहिले सङ्ख्यामा, धेरै सङ्ख्यामा हाम्रो वैदेशिक रोजगार उद्धार नेपालमा धेरैहरूलाई सहयोग गरिदिनु पर्यो भनेर चाहिँ यस्तो पीडित आउने क्रम अहिले कमसेकम पहिलेको भन्दा 60% युरोप कन्ट्रीमा विशेष गरेर बढेको छ।
बढेको छ।
त्यस कारणले यो बडो अप्ठ्यारो छ, देशमालाई पनि यो दुर्दशा नै हो। तर यो चाहिँ गम्भीर रूपले राज्यले हेर्नुपर्ने हो। राज्यबाट यस्तो विदेशमा जाने, अल्पत्र पर्ने, अप्ठ्यारो पर्ने अथवा एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा नपाएर जेल जाने, अनेक गर्ने, इलिगल हुने यी क्रम त दिनका दिन बढेको छ। यो गम्भीर डरलाग्दो अवस्था छ नेपालको चाहिँ।
जस्तो अब यो रह्यो आज मृत्यु भएको युवा जो चाहिँ होइन परिवारको अवस्था राम्रो बनाउँछु भनेर जानुभएको थियो, तर विडम्बना वा बाक्सामा प्याक भएर फर्किनु भएको छ।
हजुर,
त्यसै गरी कुवेतमा अहिले न्युजहरू आइरहेको छ, तपाईँले पनि विभिन्न न्युजहरूमा बोलिराख्नु भएको छ, हाम्रै मिडियामा बोलिराख्नु भएको थियो होइन।
एकदम हजुर,
त्यहाँ अहिले पछिल्लो समय चाहिँ के आएको छ भन्दाखेरि जतिजना त्यहाँको विषादी रक्सी पिएर चाहिँ
हो हो।
बिरामी हुनुहुन्थ्यो, कतिपय निको पनि भइसकेको र रिकभर भइसकेको भन्ने कुराहरू आएको छ। तर कुवेत सरकारले उहाँहरूलाई देश निकाला गर्ने र नेक्स्ट टाइम कुनै पनि हालतमा कुवेतमा छिर्न नदिने त्यो तरिकाले चाहिँ गर्ने भनेर चाहिँ नोटिस निकालिसकेको अवस्था रहेछ विभिन्न सरकारी निकायबाट होइन। यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो त गर्नुपर्ने कुरा हो। हाम्रो नेपालीहरूले त्यहाँ देखिएको छ, हामीले विभिन्न सामाजिक सञ्जालमा हामीले समाचारहरू सम्प्रेषण भएको देखिन्छ, बुझिन्छ, पढिन्छ, लेखिन्छ होइन, अध्ययन गरिन्छ। त्यहाँ त हाम्रै नेपालीहरूले रक्सीहरू यस्तो ठाउँमा, विभिन्न ठाउँमा शरीरमा लुकाएर बेच्ने र धेरै पैसा कमाउने एउटा लोभ लालचले पनि मान्छे त्यस्तो भएको छ। र अहिलेको अवस्थामा यो मदिरा सेवन गर्ने त्यो एउटा पोइजन किसिमको मदिरा अब खुवाउने रहेछ, के छ त्यहाँ, त्यसमा त के के मिसाएको छ, मिश्रण भएर आएको छ, त्यसले गर्दा शरीरलाई घातक बनाउने र मृत्यु पनि गराउने, आँखा गुम्ने, जस्तै किडनीहरू फेल हुने,
हिजो अस्ति मात्रै नेपाली महिला र इन्डियनहरूलाई चाहिँ पक्राउ गरेर चाहिँ अब उनीहरूलाई सजाय, व्यापारीलाई चाहिँ सजायको दायरामा ल्याएर अदालतमा उपस्थिति गराउने भन्ने कुराहरू अगाडि बढाएको रहेछ त्यहाँको कानुनबाट होइन।
देश निकाला गर्ने। हजुर,
अब हुन त मदिरा सेवन गर्नु भनौँ अथवा बेच्न नेपालमा पनि एलाउड छैन, त्यसरी लोक प्रहरीले विभिन्न ठाउँमा छापा मारेको हामीले देखिरहेका छौँ क्या, र फालिदिएको पनि देखिरहेको छ।
छैन,
तर त्यो ठाउँमा जब कि त्यो ठाउँमा एलाउड छैन, खैनी सुर्ती खान एलाउड छैन, तर त्यस्तो ठाउँमा पनि नेपालीहरू किन त्यसरी बिग्रिनुहुन्छ?
पाइँदैन, पाइँदैन। होइन, मान्छे हो, मान्छेले नगर्ने भन्नेको केही पनि रहन्छ। मलाई त्यो लाग्छ कि मान्छेले चाहिँ नगर्ने, यो जुन चिज प्रतिबन्ध लगाएको छ कानुनले, जुन चिज गर्नु हुँदैन, अनि गर्नु नहुने कुरा गरेपछि जसमा के हुन्छ, अन्त्यमा गएर मृत्यु स्वीकार्नुपर्छ, मृत्यु हुन्छ। त्यो त डरलाग्दो कुरा हो नि। त्यो त सबैले बुझ्यो, सबैले सचेत भएको, सबैमा चेतना भइदिएको भए त त्यो देशमा जो कानुनले प्रतिबन्ध लगाउँछ, कुनै पनि देशमा फाँसीको पनि व्यवस्था हुन्छ होइन। त्यस्तो कुराले नडराइकन विशेष गरेर नेपालीहरूले एउटा आर्थिकको लोभमा, प्रलोभनमा परेर आफ्नो ज्यान गुमाउने, जेल जाने, त्यहाँबाट राज्यबाट निष्कासन हुने, अब कति दिन जेल बस्ने हो थाहा छैन, त्यहाँको कानुनअनुसार बेहोर्नु पर्ने हुन्छ। त्यो जीवन भनेको यिनीहरूको गन्तव्य भनेको अन्धकारमा बस्छ। तर त्यस्तो नगरिदिनको लागि हामी चाहिँ तपाईँको मिडियाबाट वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट मैले बारम्बार भन्दै आएको छ, जनचेतनाको अभिवृद्धि गर्नलाई जुन देशमा जो कानुनले प्रतिबन्ध लगाउँछ त्यो काम नगर्न नगराउनको लागि म अनुरोध गर्न चाहन्छु।
सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भएको रहेछ, सम्भवतः मलाई लाग्छ तपाईँले पनि हेरिसक्नु भएको छ।
हजुर,
गल्फको एउटा कुनै ठाउँमा चाहिँ बलात्कारी रहेछ जसलाई चाहिँ मारिएको छ होइन, हेर्नुभयो होला भिडियो। अनि त्यो समातेर घोप्टो पारेर लडाएर चाहिँ डक्टरले पहिला चेकअप गरेको र त्यो एउटा राउन्ड बनाएको रहेछ र त्यो पोइन्टिङहरू लगाएर चाहिँ त्यही जहाँ जहाँ चिन्ह लगाएको छ डक्टरले त्यहीँनिर चाहिँ गोली हानिएर मारेको भिडियो भाइरल भइरहेको छ होइन।
मार्ने एकदम एकदम
यद्यपि त्यो कुन ठाउँको म अलिकति कन्फ्युजन भएँ र त्यहाँ कमेन्टमा हामीले हेरिरहेका छौँ नेपालीहरू नेपालमा पनि यस्तै खालको कानुन चाहियो भनेर चाहिँ कतिपयले कमेन्ट गर्नुभएको रहेछ कि, हेर्नुभयो त्यो भिडियो?
होइन, त्यो भिडियो मैले हेरिसकेँ। भ्रष्टाचारलाई पनि झुन्ड्याउनु पर्छ, फाँसी दिनुपर्छ र यो बलात्कारीहरूलाई देखेर, मानव तस्कर गर्नेदेखि लिएर लाउ औषधि गर्नेदेखि लिएर सबैलाई चाहिँ विदेशको जस्तो चाहिँ भइदिए राम्रो हुन्थ्यो भन्दाखेरि यो सन्दर्भमा नेपालमा सम्भव छैन। नेपालमा यदि
होइन, भोलिको दिनमा कतिपय नगरेका कुराहरू पनि आरोप आउँदा भोलि त्यही समस्या पनि
तर एउटा कुरो मलाई अचम्म लाग्छ, साँच्चै भ्रष्टाचार गर्नेहरूलाई नेतादेखि जनतासम्म, व्यवसाय गर्नेदेखि सबैले गर्ने हो भने पशुपतिमा पोल्ने ठाउँ पनि हुँदैन। हेर्नुहोस् है, सबै धेरै र थोर मात्र हो, भ्रष्टाचार नगरेको त कोही पनि छैन होला, कोही चोखो जस्तो मलाई लाग्दैन होइन। ठाउँमा पुगेपछि कमाउनै पर्ने, गमाउनै पर्ने, अनेक गर्नुपर्ने, लोभ लालचा लाग्ने। त्यस कारणले गर्दा यो फाँसीको व्यवस्था हुनुपर्छ भ्रष्टाचारीलाई, बलात्कारीलाई भन्ने कुरो चाहिँ सही हो, हुनुपर्छ, कानुन त्यस्तो बन्नुपर्छ। तर यो देशको नेताले, यो देशको राज्यको बागडोर चलाउनेहरूले यो चाहिँ बनाउँदैन, किनभने फाँसी आफै जाने भयो अगाडि, त्यही उनीहरूले बन्नेवाला चाहिँ छैन है।
हुन्छ। दर्शकबिन, भर्खरै हामीले यो भिडियो उठाइरहेका छौँ, तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। यो चाहिँ पशुपतिमा विद्युतीय शवदाह गृहबाट चाहिँ हामीले उठाएका छौँ यो भिडियो। र हाम्रो साथमा हुनुहुन्छ, कुराकानी गर्दै हुनुहुन्छ वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्ष इन्द्रलाल गोले भने एकजना युवा जो चाहिँ परिवारको अवस्थालाई चाहिँ राम्रो बनाउनुको लागि, परिवारको आवश्यकताहरू पुरा गर्नको लागि, पैसा कमाउनुको लागि विदेश जानुहुन्छ, तर विडम्बना आज उहाँको शव आएको छ। हामी पनि दुखी छौँ। उहाँको आत्माले अब धैर्य उहाँको परिवारजनले चाहिँ धैर्य धारण गर्न सक्ने भगवान्ले क्षमता दिनु र उहाँलाई चाहिँ हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु। यहाँलाई पनि धन्यवाद छ।
हस् धन्यवाद, हस् धन्यवाद, हस् धन्यवाद।